नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल माघ महिनाको 17 गते मंगलबार, नलनाम संवत्सर सूर्य उत्तरायण शिशिर ऋतु माघ शुक्ल पक्षको दशमी तिथि। दशमी तिथि 14 बजेर 39 मिनटसम्म उपरान्त एकादशी तिथि। चन्द्रमा वृष राशिमा इस्वी सम्वत 2023 जनवरी महिनाको 31 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6 बजेर 53 मिनटमा र सूर्यास्त साँझ 17 बजेर 42 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका 13 र गुल्मी दरबार गाउँपालिका 3 को सिमानामा पर्ने भुवने डाँडामा लाखौं रकम खर्च गरेर व्यक्तिगत लगानीमा आकर्षक मन्दिर निर्माण। स्थानीय सुब्बा बस्नेतद्वारा ऐतिहासिक एवं धार्मिक क्षेत्र रेसुङ्गाको काखमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउने उद्देश्यले श्रीरामको मन्दिर निर्माणका लागि लगानी। नमस्कार। प्राणायाम नेपालीपनले ओतप्रोत मौलिक प्रकारको प्राणायामको विधि भएकोले युग धर्म अनुरूप यो प्राणायाम जुनसुकै उमेर समूहका व्यक्तिहरूले सहज रूपमा गर्न सक्ने, यसले शरीरभित्रको पञ्चवायुलाई सन्तुलित बनाउने, शुद्ध अक्सिजन रगतमा घोलिने हुँदा शरीरका समस्याहरू निराकरण हुँदै जानुका साथै मानिसमा सजातीय गुणहरूको समेत विकास हुने। ललितपुर उपमहानगरपालिका 16 स्थित पाटनको नकबहीमा रहेको बुद्धको मूर्ति थाइल्यान्डमा पाटनबाट 40 वर्ष अघि चोरी भएको मूर्ति सरकारी पहल नहुँदा फिर्तीमा अलमल। विश्वका विभिन्न म्युजियममा रहेका मूर्ति लगायत सांस्कृतिक सम्पत्तिमा नेपालको दाबी। 10वटा मूर्ति नेपाल आउने क्रममा हालसम्म नेपालबाट चोरी भएर विदेश पुगेका 93वटा मूर्ति फिर्ता गर्न सफल। दोलखाको सैलुङ गाउँपालिका स्थित धार्मिक, ऐतिहासिक, प्राकृतिक तथा पर्यटकीय महत्त्व बोकेको सुन्दर सैलुङ क्षेत्र जनचासो कम हुँदा तथा सम्बन्धित निकायको उपेक्षाका कारण ओझेलमा जैविक विविधताले समेत भरिपूर्ण सैलुङलाई पर्यटन क्षेत्र घोषणा गर्नुपर्ने चासो स्थानीय बासिन्दामा रहेको भए पनि विकासका पूर्वाधार खासै बन्न सकेन। प्राकृतिक दृश्यावलोकन र सुन्दरताका कारण पहाडकी रानी उपनामले प्रसिद्धि कमाएको बन्दीपुरमा करिब 2 किलोमिटर दूरीको लामो मिनी ग्रेट वाल निर्माण गरिँदै बन्दीपुर गाउँपालिका 2 स्थित थानी माई मन्दिरबाट सुरु गरिएको मिनी ग्रेट वालको हालसम्म 1300 मिटर दूरी निर्माण कार्य सम्पन्न। अब समाचार विस्तारमा। गुल्मीमा व्यक्तिगत लगानीमा आकर्षक मन्दिर निर्माण गरिएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका 13 र गुल्मी दरबार गाउँपालिका 3 को सिमानामा पर्ने भुवने डाँडामा लाखौं रकम खर्च गरेर एक व्यक्तिको लगानीमा आकर्षक मन्दिर निर्माण गरिएको हो। गुल्मी दरबार गाउँपालिका 3 का सुब्बा बस्नेतले आफ्नै लगानीमा यस जिल्लाको ऐतिहासिक एवं धार्मिक क्षेत्र रेसुङ्गाको काखमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउने उद्देश्यले श्रीरामको मन्दिर निर्माणका लागि लगानी गर्नुभएको हो। 50 लाखभन्दा बढीको लगानीमा मन्दिरसँगै रेसुङ्गा क्षेत्रमा तपस्या गरेका ऋषि महर्षिहरूका कलात्मक दृश्यहरू निर्माण गरिएको छ। उक्त कलात्मक दृश्यहरू हेर्न जानेको संख्या दिन प्रतिदिन बढ्दो छ। एक रिपोर्ट।
गुल्मी दरबार गाउँपालिका 3 को सिमानामा पर्ने भुवने डाँडामा निर्माण गरिएको मन्दिर र रेसुङ्गा क्षेत्रसँग धार्मिक महत्व जोडिएर आउने सुब्बा बस्नेतले बताउनु भएको छ। धार्मिक महत्वसँगै पर्यटकीय महत्व पनि उत्तिकै रहेकाले निजी लगानीमा मन्दिर निर्माण गरेको उहाँको भनाइ छ। पर्यटकीय पार्कसँगै निर्माण गरिएको मन्दिर र कलात्मक दृश्य मनै लोभ्याउने बनेको छ। यहाँबाट जिल्लाका विभिन्न स्थानहरूसँगै छिमेकी जिल्ला अर्घाखाँची र पाल्पा लगायत विभिन्न स्थानहरू देख्न सकिन्छ। मन्दिर नजिकै रहेको भङ्गारी भुवने डाँडा दारे ढुङ्गा पिकनिक स्पोटमा बस्न विभिन्न प्रकारका विश्राम स्थल सहितका छाताहरू, वनभोज जानेहरूको लागि पकाउने स्थलसँगै मनमोहक दृश्यहरू रहेका छन्।
अनियन्त्रित विचारहरूलाई नियन्त्रित गर्दै आफ्नो मूल स्वभावमा फर्काउन प्राणायाम सबैभन्दा उत्तम विधि हो। हाम्रो श्वासले हामी भित्रको जीवनलाई व्यक्त गर्दछ। सोही श्वासलाई सही रूपमा चलाउन जानेको खण्डमा जीवन्तता अनुभूतिमा आउँछ। खानपान, रहनसहन, वातावरण, विचारको बढी प्रवाह आदिका कारण हामी होसले भरिन सक्दैनौँ।
आफ्नो श्वासप्रति ध्यान केन्द्रित हुँदैन, तथापि श्वास भने निरन्तर चलिरहन्छ। श्वास छोटो बन्न थाल्छ। नाभि क्षेत्रसम्म श्वास पुग्दा अथवा नाभि क्षेत्रभन्दा केही तलबाट श्वास चल्दा शरीरका सम्पूर्ण अङ्गहरूले सही रूपमा प्राणवायु प्राप्त गर्छन् भने छोटो श्वाससँग कोषहरूको प्राण ऊर्जा अवशोषित गर्ने क्षमतामा ह्रास आउँछ। थाहा पाई नपाई आफ्नो इच्छा अनुरूप श्वासलाई शरीरका विभिन्न क्षेत्रबाट चलाउने विधिलाई प्राणायाम भनिन्छ। नमस्कार प्राणायाम नेपालीपनले ओतप्रोत मौलिक प्रकारको प्राणायामको विधि हो। यो प्राणायामको विधि युग धर्म अनुरूप छ। जुनसुकै उमेर समूहका व्यक्तिहरूले सहज रूपमा गर्न सक्ने यो विधिले मन र भावनालाई मात्र व्यवस्थित नगरी समग्र स्वास्थ्यको निमित्त मार्ग प्रशस्त गर्दछ। एक रिपोर्ट।
नमस्कार प्राणायाम नेपालीपनले ओतप्रोत मौलिक प्रकारको प्राणायाम विधि हो। यो प्राणायामको विधि युग धर्म अनुरूप छ। लामो र गहिरो श्वास हाम्रो स्वभाव हो, किनभने रति निन्द्रामा सहज रूपमा लामो गहिरो श्वास हामीले लिने गर्छौँ। त्यसैले त बिहान उठ्दा शान्त, सहज, खाली अनि ताजापनको महसुस गर्छौँ। जति धेरै इच्छा त्यति धेरै विचार, जति धेरै विचार त्यति धेरै बेहोस अनि त्यति नै अप्राकृतिक श्वास हुन्छ। अनियन्त्रित विचारहरूलाई नियन्त्रित गर्दै आफ्नो मूल स्वभावमा फर्काउन प्राणायाम सबैभन्दा उत्तम विधि हो। यो ब्रह्माण्ड जस्तो छ, हाम्रो शरीर पनि त्यस्तै भएको कारण हामीभित्र पनि प्रशस्त प्राणवायु छ। प्राणायामको माध्यमद्वारा भित्रको अक्सिजनलाई जगाउन सकिन्छ। यो ब्रह्माण्ड चेतना र ऊर्जाको संयोजनबाट निर्मित छ। पदार्थ पञ्चतत्त्वको संयोजन हो भने आकार, प्रकार, रङ, रूप आदिको निर्माण चेतना र ऊर्जाको कारणबाट सम्भव हुन्छ। जड वस्तुमा चेतनाको स्तर कम हुन्छ भने चेतन वस्तुमा चैतन्यताको स्तर अधिक रहन्छ। चेतन तत्त्वको श्रेणी अनुरूप चेतना र ऊर्जाको स्तर फरक रहन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश सबैको निर्माण चेतना र ऊर्जाबाट भएको छ। जति बढी चैतन्यताको उदय त्यति नै धेरै उच्चतम क्षमता ऊर्जामा रहन्छ। मानवमा मात्र यो क्षमता छ जसले आफ्नो चैतन्यतालाई बढाउन सकोस् अनि ऊर्जाको उच्चतम क्षमतालाई अनुभूत गर्न सकोस्। आफूभित्रको विवेक अनि प्रेमलाई सही सदुपयोग गर्न सकेको खण्डमा मात्र चेतनामा निखार आउँछ। भित्रको जीवन ऊर्जा र परम ऊर्जा बोधमा आउँछ। जुनसुकै उमेर समूहका व्यक्तिहरूले सहज रूपमा गर्न सक्ने यो विधिले मन र भावनालाई मात्र व्यवस्थित नगरी समग्र स्वास्थ्यको निमित्त मार्ग प्रशस्त गर्दछ। सङ्गीतको साथमा गरिने हुँदा जीवनभित्रको प्रवाह सहज रूपमा भेटिन्छ। सक्रिय प्रकारको यो प्राणायाम मन्द गतिबाट प्रारम्भ भएर तीव्र गति हुँदै पुनः मन्द गतिमा फर्किने भएको हुनाले तत्काल व्यक्तिभित्रको सहजतालाई बढाई वर्तमान क्षणमा फर्काउँछ। भित्री अङ्गहरू मात्र नभई शरीरका बाहिरी अङ्गहरू पनि उत्तिकै सक्रिय बनाउने यो विधिले अस्थिपञ्जर, मांसपेशी सबैलाई उत्तिकै लाभ पुर्याउँछ। दुवै हातलाई हृदय अगाडि नमस्कार मुद्रामा राखी शरीरलाई सहजतापूर्वक श्वास छोड्दा पुरै शरीरलाई खुम्च्याउने अनि श्वास फेर्दा पुरै तन्काउने विधि नमस्कार प्राणायाम हो। पञ्चतत्व निहित हातका औँलाहरूमध्ये चोरी औँला अनि माझी औँलालाई नछुटाई आफ्नो कुमहरूलाई पुरा उठाई गर्नुपर्ने यो प्राणायामको विधिले शरीरभित्रको पञ्चवायुलाई सन्तुलित बनाउँछ। शुद्ध अक्सिजन रगतमा घोलिने हुँदा शरीरका समस्याहरू निराकरण हुँदै जान्छन् भने सजातीय गुणहरूको विकास हुन थाल्छ। आकाश तत्त्वको आधिक्यताको कारण विचारहरू न्यून हुँदै जान्छन् र तत्काल व्यक्ति निर्विचारको अनुभूति गर्न सफल हुन्छ। आफूभित्रको शान्तिलाई अनुभूति गर्दै वर्तमान क्षणसँग जोडिन्छ। स्नायु प्रणाली तेजोमय बन्न जान्छ अनि ऊभित्रको चैतन्यता प्रकट रूपमा आउन थाल्छ। व्यक्तिभित्र स्वीकार भाव जन्मिन्छ। जेसँग हामी बारम्बार जोडिन्छौँ अथवा जसलाई बारम्बार सम्झिन्छौँ त्यहाँ आफ्नो ऊर्जाको लगानी पनि गर्दछौँ। श्वासलाई बारम्बार याद गर्दा श्वासको गुणस्तरमा वृद्धि भई जीवन्तता प्रकट रूपमा आउन थाल्छ। दुवै नासिकाबाट समान रूपमा श्वास लिने छोड्ने प्रक्रियाले तीनवटै मस्तिष्कको समुचित व्यायाम पश्चात मध्य मस्तिष्क क्रियाशील हुन थाल्छ। फलस्वरूप शिरसँग कण्ठ क्षेत्रसँग सम्बन्धित सबै समस्या निराकरण हुन्छ। निरन्तर आनन्दको अनुभूति व्यक्तिले गरिरहन्छ।
श्वास प्रश्वास नलीको शुद्धिकरणसँगै पेटका समस्या समाधान हुन्छन् भने भित्रको पाचन संस्थान सुदृढ बन्न जान्छ। फोक्सोभित्र हुने सम्पूर्ण छिद्रहरू नियमित प्राणायामको अभ्यासले गतिशील बन्दछ। स्वाभाविक खुसीको गुणस्तरमा वृद्धि भई उत्सवमय जीवन बन्छ। व्यक्तिभित्रका क्षमताहरू सहज रूपमा प्रकट हुन थाल्छन् अनि जीवन सुख, शान्ति, समृद्धिको भरिपूर्ण बन्न जान्छ। खुसीले भरिएको शान्त व्यक्तिले मात्र आफ्नो उच्चतम क्षमता प्रकट गर्न सक्दछ।
ललितपुर उपमहानगरपालिका 16 स्थित पाटनको नकबहीमा रहेको बुद्धको मूर्ति थाइल्यान्ड पुगेको छ। पाटनबाट 40 वर्ष अघि चोरी भएको मूर्ति सरकारी पहल नहुँदा फिर्तीमा अलमल भएको छ। नकबहीमै माटोको मुकुण्ड बनाउँदै आएका स्थानीय 81 वर्षीय बेखाराम साकेले नकबही परिसरबाट बुद्धको मूर्ति हराएको 40 वर्षभन्दा बढी भएको बताउनु भएको छ। समय ठ्याक्कै याद नभए पनि 2040 सालतिरै हराएको हुनुपर्ने बताउँदै उहाँले त्यतिखेर मूर्तिहरू हराइरहने गरेको समेत जानकारी गराउनु भएको छ। एक रिपोर्ट।
नकबाईको चोकमा रहेको चैत्यको दुईतर्फ ढुङ्गाले बनेको दुईवटा बुद्ध मूर्ति थिए। एउटा ठूलो थियो भने अर्को अलि सानो। 60 सेन्टिमिटर अग्लो मूर्ति चोरी भएपछि 44 सेन्टिमिटरको सानो मूर्तिलाई बिहार परिसरको मन्दिरभित्र राखिएको थियो। पछि त्यो मूर्ति पनि चोरी भएको थियो। बुद्धको उभिएको मूर्ति नेपालको प्रसिद्ध र धेरै बनाइएको मूर्तिमा पर्छ। यो मूर्ति 10औं शताब्दीको भएको अनुमान छ। यो मूर्तिबारे लैनसिंह वाङदेलको स्टोलन इमेजेस अफ नेपालमा उल्लेख छ। त्यस्तै प्रतापादित्य पालको सन् 1974मा प्रकाशित आर्ट अफ नेपाल भाग 1मा पनि यसबारे लेखिएको छ। मेरी सेफर्ड स्लसरको सन् 1982मा प्रकाशित नेपाल मण्डलमा पनि मूर्तिबारे उल्लेख छ। चोरी भएको मूर्ति तस्करी भएर थाइल्यान्ड पुगेको थियो। यो मूर्तिलाई स्थानीय थाई प्राचीन कला सङ्कलक सुरिन लेम्पानुन्दाले किनेको भेटिएको थियो। नेपालबाट चोरी भएर लगिएको समाचार आएपछि युनेस्को घोषणापत्र अनुसार यसको पुनः बिक्री असम्भव जस्तै भएको थियो। युनेस्को घोषणालाई थाई सरकारले सन् 1986मा अनुमोदन गरेको थियो। यो घोषणा अनुसार नकबईको त्यो मूर्ति कुनै पनि सङ्ग्रहालयले उपहारका रूपमा वा खरिद गरेर राख्न मिल्दैन। लिलामी गर्ने कुनै पनि कम्पनीले बिक्री गर्न समेत पाउँदैनन्। त्यसपछि लेम्पानुन्दाले मूर्ति फिर्ता गर्ने मनसाय व्यक्त गरेका थिए। लेम्पानुन्दाको मृत्युपछि बुद्धको मूर्ति उनकी छोरी प्ररेदा लेम्पानुन्दाको स्वामित्वमा छ। बुबाको इच्छा अनुसार उनले मूर्ति फिर्ता गर्ने आशय व्यक्त गरेकी छन्, तर नेपालबाट मूर्ति फिर्ताको प्रक्रिया सुरु नगर्दा अलमल भइरहेको छ। मूर्ति फिर्ता ल्याउन सरकारी प्रयास र कानुनी प्रक्रिया थाल्नुपर्ने ललितपुर उपमहानगरपालिका 16का वडाध्यक्ष निर्मल रत्न शाक्य बताउनुहुन्छ। सन् 1984मा पट्को टोलबाट चोरी भएको लक्ष्मीनारायणको मूर्ति कूटनीतिक पहलपछि 2078 वैशाखमा फिर्ता भएर यथास्थानमा प्रतिस्थापन गरिएको बताउँदै वडाध्यक्ष शाक्यले नकबईको मूर्ति फिर्ता गर्न पनि कूटनीतिक पहल गर्नुपर्ने बताउनुहुन्छ। मूर्ति पुनर्स्थापना गर्न वडाका तर्फबाट र समुदायका तर्फबाट गर्नुपर्ने पहल गर्न आफूहरू तयार भएको बताउँदै उहाँले सम्बन्धित सरकारी निकायले फिर्ताको पहल गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपालबाट चोरी भएका मूर्ति फिर्ता ल्याउने अभियानमा लागेका नेपाल हेरिटेज रिकभरी क्याम्पेनका रोशन मिश्र कूटनीतिक पहल गरेमा मूर्ति फिर्ता ल्याउन सकिने बताउनुहुन्छ। यो अभियान सुरु गरेको 2 वर्ष 20वटा मूर्ति नेपाल फिर्ता भएको मिश्र बताउनुहुन्छ। समुदाय नै सचेत र सक्रिय भयो भने फिर्ता भएका मूर्ति यथास्थानमा प्रतिस्थापन गर्न सकिने उहाँ बताउनुहुन्छ। मूर्ति ल्याउन स्थानीय तहमा देशभित्रै र अन्तर्राष्ट्रिय रूपमा समानान्तर ढंगमा सक्रिय हुनुपर्ने भए पनि नेपालमा सरकारी निकायको सक्रियता तीव्र नभएको उहाँको आरोप छ। प्रत्येक मूर्ति फिर्ता गर्न बेग्ला बेग्लै निकायमा बेग्ला बेग्लै प्रक्रिया अपनाउनु पर्ने बताउँदै मिश्र सरकारी पक्षबाट पत्राचार र आवश्यक कानुनी प्रक्रियामा तदारुकता देखाउँदा फिर्ती प्रक्रिया सहज हुने बताउनुहुन्छ। सरकारी तवरबाट एउटा पत्र बनाउने लामो समय लगाउँदा मूर्ति फिर्ता प्रक्रिया सोचे अनुसार तीव्र हुन नसकेको उहाँको भनाइ छ। पुरातत्व विभागका महानिर्देशक दामोदर गौतमले भने मूर्ति फिर्ताको पहल भइरहेको बताउनुहुन्छ। नकबहीको मात्र नभएर अन्यत्र पुगेका नेपाली कलाकृति र सांस्कृतिक सम्पदा फिर्ता गर्न विभाग गम्भीरतापूर्वक लागिरहेको उहाँको भनाइ छ। सन् 1970को युनेस्को अभिसन्धिको पक्ष राष्ट्र भएकोले विदेश पुगेका कलाकृतिको उत्पत्ति स्थल नेपाल भएको प्रमाणित भएपछि कूटनीतिक निकाय मार्फत फिर्ता गर्ने गरिएको उहाँ बताउनुहुन्छ।
सन् 1970मा युनेस्कोले जारी गरेको गैर कानूनी रूपमा आयात निर्यात भएका सांस्कृतिक सम्पत्ति नियमित गर्ने अभिसन्धिलाई नेपालले सन् 1976मा अनुमोदन गरेको हो। अभिसन्धि अनुसार गैर कानूनी ढंगमा आयात निर्यात भएका मूर्ति लगायत अन्य सांस्कृतिक सम्पत्ति जुन मुलुकको हो उसैलाई फर्काउनु पर्ने प्रावधान छ। धेरै निकायहरूको संलग्नता हुने भएकाले फिर्ता प्रक्रियामा केही समय लाग्ने बताउँदै गौतम नकबही बाहेक पनि धेरै मूर्ति र सांस्कृतिक सम्पत्ति फिर्ताको प्रक्रियामा रहेको बताउनुहुन्छ। विश्वका विभिन्न म्युजियममा रहेका मूर्ति लगायत सांस्कृतिक सम्पत्तिमा नेपालले दावी गरेको छ, जसमध्ये 10वटा मूर्ति नेपाल आउने क्रममा रहेको विभागले जनाएको छ। अहिलेसम्म नेपालबाट चोरी भएर विदेश पुगेका 93वटा मूर्ति फिर्ता भइसकेका छन्।
दोलखाको सैलुङ गाउँपालिका स्थित धार्मिक, ऐतिहासिक, प्राकृतिक तथा पर्यटकीय महत्व बोकेको सुन्दर सैलुङ क्षेत्र जनचासो कम हुँदा तथा सम्बन्धित निकायको उपेक्षाका कारण ओझेलमा परेको छ। समुद्र सतहदेखि 3500 मिटर उचाइमा रहेको यो स्थानको महत्व र प्रसिद्धि हुँदाहुँदै पनि यसतर्फ कसैको खासै ध्यान नपुग्दा ओझेलमा परेको हो। जैविक विविधताले समेत भरिपूर्ण सैलुङलाई पर्यटन क्षेत्र घोषणा गर्नुपर्ने चासो स्थानीय बासिन्दामा रहेको भए पनि विकासका पूर्वाधार खासै बन्न सकेको छैन। एक रिपोर्ट।
सैलुङको थुम्काभन्दा करिब 1 घण्टा पैदल तल रहेको कालापानीमा सामान्य पूर्वाधार बनेका छन्। यो क्षेत्र लालीगुराँस हेर्ने पर्यटकका लागि महत्त्वपूर्ण हुन सक्ने भए पनि त्यसतर्फ कसैको पनि ध्यान जान नसकेको बताइएको छ। सरकारले यसलाई पर्यटन क्षेत्र घोषणा गरी विकास गरेमा दोलखा मात्र नभई सिङ्गो नेपाललाई फाइदा हुने स्थानीय बताउँछन्। तल्लो भागमा धानखेती, त्यसभन्दा माथि आलु र सोभन्दा माथि हिउँ थुप्रेको सौन्दर्य यहाँ देख्न पाइन्छ। यहाँ सांस्कृतिक विविधता पनि त्यत्तिकै छ भने स्थानको हिसाबले पनि यो ठाउँ मनमोहक पनि रहेको छ। पौराणिक किंवदन्ती अनुसार पहिले यहाँ 100 जना तपस्वीले तपस्या गर्ने गरेको र कलियुग प्रारम्भ भएपछि कलियुगको मुख नहेर्ने भनी उनीहरू 100 थुम्कामै विलीन भएपछि शिलाको रूपमा रहेको स्थानीय एक ज्येष्ठ जनको भनाइरहेको छ। त्यस्तै रामायणको लडाईँमा मूर्छित भएका लक्ष्मणलाई बिउताउन हनुमानले औषधिको लागि सुमेरु पर्वत बोकेर ल्याउँदा छरेको माटोको डल्लोबाट यो 100 थुम्का बनेको किंवदन्ती पनि प्रचलित रहेको छ। यस्तै महायान समुदायका लामा बौद्ध धर्मको उपसम्प्रदाय निङमाया किंवदन्ती अनुसार गुरु पद्मसम्भवले नेपालका उच्च तथा हिमाली श्रृङ्खलाका साथै तिब्बतका बोनझाक्री धर्मगुरुहरूलाई परास्त गरी बौद्ध धर्मको स्थापना गर्नुभएको थियो। त्यसपछि त्यहाँ धर्मचक्र राजाकी छोरीसँग विवाह गरी बस्दा स्वदेश ग्यासरका जजमानहरूको संस्कार साधना समेत तान्त्रिक शक्तिद्वारा आकाश मार्गबाट पठाउँदा मानेखोर अथवा ल्याहो माने सैलुङमा बस्नु भएको थियो भन्ने विश्वास गरिन्छ। यस्तै कारणले यहाँ हिन्दू धर्मावलम्बी मात्र होइन कि बौद्ध धर्मावलम्बी समेत ठूलो आस्थाको साथ पूजाआजा गर्ने गरेका छन्। यहाँ रहेको प्रसिद्ध सैलुङ्गेश्वर महादेवको मन्दिरमा हरेक वर्ष जनै पूर्णिमा र बाला चतुर्दशीमा ठूलो मेला लाग्ने गरेको छ। यहाँ रहेको एउटा ओडारमा धर्म ढोका रहेको छ। यो ढोकाबाट पापी छिर्न सक्दैन भन्ने विश्वास पनि रहिआएको छ। कहिलेकाहीँ पातलो मानिस पनि छिर्न नसक्ने यो ढोकाबाट मोटो मानिस पनि छिर्न सक्ने स्थानीय बताउँछन्। प्रत्येक 12 वर्षमा लाग्ने गोदावरी मेला पनि सैलुङको विशेषता हो। यहाँ रहेको ओडारमा 12 वर्षमा गोदावरी फूल फुल्ने गरेकोले त्यही वर्ष नै गोदावरीको ठूलो मेला लाग्ने गरेको छ। यसरी फूल फुल्दा यो ओडारमा दुध जस्तो तरल पदार्थ चुहिने गरेको र यसमा मानिसले नुहाएमा रोग नलाग्ने विश्वास समेत रहिआएको छ। यहाँ वर्षको 4 महिना फागुन, चैत, वैशाख र असोजमा स्वदेशी तथा विदेशी पर्यटक आउने गरेका छन्। यहाँका 100 थुम्का मध्ये सबैभन्दा ठूलो थुम्कालाई बाघ दुर्गा भन्ने गरिन्छ। धार्मिक स्थल कालिन्चोकबाट डाँफे चराको बथान आई बाघ दुर्गामा बस्ने गर्थे। धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलको रूपमा विकास गर्न जनचासो बढ्दै गए पनि सोचे अनुसार संरचना बन्न नसक्नुका साथै प्रचार प्रसारको समेत अभाव रहेको छ।
बन्दीपुर गाउँपालिका 2 स्थित थानीमाई मन्दिरबाट सुरु गरिएको मिनी ग्रेट वालको हालसम्म 1300 मिटर दूरी निर्माण कार्य सम्पन्न भएको छ। प्राकृतिक दृश्यावलोकन र सुन्दरताका कारण पहाडकी रानी उपनामले प्रसिद्धि कमाएको बन्दीपुरमा करिब 2 किलोमिटर दूरीको लामो मिनी ग्रेट वाल निर्माण गर्ने योजना अनुरूप निर्माण कार्य अघि बढाइएको हो। एक रिपोर्ट।
चीनको जस्तै झझल्को दिने गरी मिनी ग्रेटवाल निर्माण कार्य अघि बढाइएको हो। बन्दीपुर गाउँपालिका कार्यालयले सुरुमा 1 करोड खर्च गरी निर्माण गरेको मिनी ग्रेटवाल पर्यटकको पहिलो आकर्षण बन्ने विश्वास गरिएको छ। चालु आर्थिक वर्षमा पनि 37 लाख बजेट विनियोजन गरिएको गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले जानकारी दिनुभएको छ। कश्यप कन्स्ट्रक्सन प्रालीले निर्माणको ठेक्का पाए पनि निर्माण कार्यमा ढिला सुस्ती हुँदा लक्ष्य अनुरूपको काम हुन नसकेको अध्यक्ष थापाले बताउनु भएको छ। अन्य दिनमा करिब 100 जनाको हाराहारीमा आन्तरिक एवं बाह्य पर्यटक घुम्न आउने गरे पनि बिदाको दिनमा 200 देखि 300 सम्म हुने गरेको उहाँको भनाइ छ। हालसम्म निर्माण गरिएको मिनी ग्रेटवाल फिनिसिङ कार्य सम्पन्न गरेर मात्र नयाँ ग्रेटवाल निर्माण गर्ने योजना रहेको बताइएको छ। उक्त दूरीको मिनी ग्रेटवाल फिनिसिङ पश्चात गाउँपालिकाले छलफल गरी टिकट शुल्क कायम गरेर मात्र पर्यटकलाई प्रवेश अनुमति दिने लक्ष्य बनाएको छ। कुल लागत 7 करोड रहेकोले बहुवर्षीय कार्यक्रम अन्तर्गत योजना अनुरूप निर्माण कार्य अघि बढाइएको उहाँको भनाइ छ। नेपाल सरकारको 4 करोड 55 लाख र बन्दीपुर गाउँपालिकाको 2 करोड 45 लाख साझेदारी रहेको सो गाउँपालिकाले जनाएको छ। उक्त विनियोजित बजेटले पर्खाल निर्माण गर्ने, पार्क, कफी सप, होटल लगायतका संरचना निर्माण गर्ने योजना रहेको छ। दुईतिर पर्खाल लगाउने र बीचमा आकर्षक सिँढी निर्माण गरी दायाँ बायाँ आकर्षक बत्ती जडान गर्ने योजना रहेको बताइएको छ। मुकुन्देश्वरी डाँडामा तत्कालीन राजा मुकुन्द सेनले शासन गरेको भनाइ पाइन्छ। मिनी ग्रेटवालभित्र रहेको पदमार्गमा घोडाबाट र साइकलबाट सवार गर्न सकिनेछ। काठमाडौँ, पोखरा र सौरा जस्ता पर्यटकीय केन्द्रको बीचमा रहेको बन्दीपुरलाई पनि पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न सकिने प्रचुर सम्भावना रहेको छ। जिल्लाको डुम्रे बजारबाट 9 किलोमिटर नागबेली उकालो यात्रा तय गरेपछि बन्दीपुर पुग्न सकिन्छ। यहाँबाट मनोरम हिम श्रृङ्खला, पहाड र टाकुरा अवलोकन गर्न सकिने हुनाले यहाँ पुग्ने जो कोही पर्यटक लट्टै हुने गरेका छन्।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका 13 र गुल्मी दरबार गाउँपालिका 3 को सिमानामा पर्ने भुवने डाँडामा लाखौं रकम खर्च गरेर व्यक्तिगत लगानीमा आकर्षक मन्दिर निर्माण। स्थानीय सुब्बा बस्नेतद्वारा ऐतिहासिक एवं धार्मिक क्षेत्र रेसुङ्गाको काखमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउने उद्देश्यले श्रीरामको मन्दिर निर्माणका लागि लगानी। नमस्कार प्राणायाम नेपालीपनले ओतप्रोत मौलिक प्रकारको प्राणायामको विधि भएकोले युग धर्म अनुरूप यो प्राणायाम जुनसुकै उमेर समूहका व्यक्तिहरूले सहज रूपमा गर्न सक्ने, यसले शरीरभित्रको पञ्चवायुलाई सन्तुलित बनाउने, शुद्ध अक्सिजन रगतमा घोलिने हुँदा शरीरका समस्याहरू निराकरण हुँदै जानुका साथै मानिसमा सजातीय गुणहरूको समेत विकास हुने। ललितपुर उपमहानगरपालिका 16 स्थित पाटनको नकबहीमा रहेको बुद्धको मूर्ति थाइल्यान्डमा पाटनबाट 40 वर्ष अघि चोरी भएको मूर्ति सरकारी पहल नहुँदा फिर्तीमा अलमल। विश्वका विभिन्न म्युजियममा रहेका मूर्ति लगायत सांस्कृतिक सम्पत्तिमा नेपालको दाबी। 10वटा मूर्ति नेपाल आउने क्रममा हालसम्म नेपालबाट चोरी भएर विदेश पुगेका 93वटा मूर्ति फिर्ता गर्न सफल। दोलखाको सैलुङ गाउँपालिका स्थित धार्मिक, ऐतिहासिक, प्राकृतिक तथा पर्यटकीय महत्त्व बोकेको सुन्दर सैलुङ क्षेत्र जनचासो कम हुँदा तथा सम्बन्धित निकायको उपेक्षाका कारण ओझेलमा जैविक विविधताले समेत भरिपूर्ण सैलुङलाई पर्यटन क्षेत्र घोषणा गर्नुपर्ने चासो स्थानीय बासिन्दामा रहेको भए पनि विकासका पूर्वाधार खासै बन्न सकेन। प्राकृतिक दृश्यावलोकन र सुन्दरताका कारण पहाडकी रानी उपनामले प्रसिद्धि कमाएको बन्दीपुरमा करिब 2 किलोमिटर दूरीको लामो मिनी ग्रेट वाल निर्माण गरिँदै बन्दीपुर गाउँपालिका 2 स्थित थानी माई मन्दिरबाट सुरु गरिएको मिनी ग्रेट वालको हालसम्म 1300 मिटर दूरी निर्माण कार्य सम्पन्न।
अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।